लुका 5 पल्टाउँ।
मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। उनी उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिनुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि म त्यसो गरेँ। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को ढुङ्गा बहेका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस छु। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोरा याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिमीहरूले आफ्ना डुङ्गाहरू पाखा ल्याए र तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे।
आमेन। सबैले आमेन भन्नु त, ताली पनि लाउनु त कस्तो। जय मसीह। हामी यहाँ चेलाहरूले पहिलो पटक है चेलाहरूलाई चाहिँ प्रभु येशूले बोलाउनु भएको। अनि चेलाहरूले चाहिँ प्रभु येशूलाई कसरी बोलाउनु भएको छ, चेलाहरूलाई कसरी बोलाउनु भएको रहेछ, पहिलो चेलाहरू कसरी येशूको पछि लागेछ हेर्नुहोस्, अचम्मको कुरा है। चेलाहरू को रे? चेलाहरू चाहिँ के गर्न लागे, येशूको पछि कसरी पछाएछन् है। पहिलो बोलावट कस्तो अचम्म होला। उनीहरू के गर्दै थिए थाहा छ? हामी चाहिँ पहिलो कुरो नि ग्रहण गर्ने व्यक्तिहरू छौँ कतिजना, हो कि होइन भन्नुहोस् त?
हो।
तर हामी ग्रहण गर्ने व्यक्ति मात्र होइन, तर चेला पनि हुनुपर्छ। हालेलुया। के हुनुपर्छ अरे? चेला। चेला चाहिँ ठक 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 पछाउने, एउटा आज्ञा पालन गर्ने, एउटा के छ पछाउने व्यक्ति है। यीशुलाई पछाउने र आज्ञा पालन गर्ने ग्रहण गरेको व्यक्ति। हामी अहिले त्यो व्यक्तिको बारेमा पनि भन्छौँ है। त्यतिखेर पनि ग्रहण गर्ने व्यक्ति पनि थियो, अर्को चाहिँ के थियो, पछाउने व्यक्तिहरू पनि रहेछन् है। अब त्यो निकोदेमस र त्यहाँ एकजना धनी मान्छे चाहिँ पछाउने व्यक्ति हो, आज्ञा पालन गर्ने व्यक्ति थियो। चेला चाहिँ चेला हो भन्छ त्यसलाई है। तर पनि सबै कुरो त्यागेर पछाउने व्यक्ति हुन्छ कोही, कोही चाहिँ सबै कुरो नत्यागेर आफ्नो व्यवसायहरू व्यापारहरू गर्दै पनि के गर्छ, यीशुलाई पछाउने व्यक्ति पनि हुँदो रहेछ। अहिले हेर्नुहोस् है, फाइनलमा हामी त्यो वचन चाहिँ ठक्कै पाउँछौँ। पत्रुसको टिमले चाहिँ के गर्छ भने रातभरि चाहिँ माछा मार्न जान्छ। त्यो समुद्रमा के अचम्म भएको होला, रातैभरि पनि माछा नपरेको है। अब समुद्रमा रातभरि पनि माछा नपर्नु भनेको अचम्म कुरा हो। हेर्नुहोस् है, किनकि म पनि समुद्रमा माछा चाहिँ मार्न गएको छु क्या। त्यो माछा नि उसको समयमा जब त्यो माछा उफ्रिन थाल्छ नि, माथि त्यो के के राखिदियो भने, यत्तिकै राखिदियो भने उफ्रेको ठाउँमा नि आफै पर्छ, माथि माथि एकैचोटि त्यो बुरुरु बुरुरु उफ्रिन्छ क्या। उसको समयमा यति धेरै माछा उफ्रिन्छ, अनि माथि त्यो जाली जस्तो राखिदिँदा कुरुक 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 ती पर्छ। अनि रातभरि तिनीहरूले चाहिँ माछा मार्न जान्छन्, तर पनि के हुन्छ, पर्दैन। कति अचम्म होला। अनि माछा परेन भने रातभरि अब मेहनत पनि गर्नु पर्यो, थकाउट पनि भयो होला, थाक्यो पनि, थाको थाकेन होला भन्नुहोस् त पानीमा खेल्दाखेरि। र पनि यहाँ के भएको छ, माछा पर्दैन। कति निराश भयो होला है। त्यो निराश भइराखेको बेला अनि आफ्नो जालहरू पनि उनीहरूले चाहिँ धुन सुरु गरेको थियो। जाल धुन सुरु भनेको चाहिँ कस्तो भन्दाखेरि अब परेन भनेर साफसफाइ गरेर फोहोर मैलाहरू सफा गरेर अब घर जानलाई। अनि उनीहरू चाहिँ त्यस्तो तयारी भइराखेको रहेछ है। डुङ्गा चाहिँ कतिवटा थिएछ? दुईटा डुङ्गा है। अनि उहाँ डुङ्गामध्ये एउटामा चढ्नुभयो, एउटा रोज्नुभयो जो सिमोनको थियो। कसको थियो अरे? सिमोन भनेको चाहिँ पत्रुस हो है, पत्रुसको थियो। अनि सिमोनको थियो। अनि जमिनबाट अलि परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो। अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसलाई शिक्षा दिनुभयो। डुङ्गामा चढेर अब माछा मरेन, के गर्ने त भन्दा प्रभु येशू चाहिँ त्योभन्दा अगाडि हामी सुरुको समयमा हेर्छौँ भने यति भिड लागेको थियो प्रभु येशूले के गर्दाखेरि, प्रचार गर्दाखेरि होइन। एक पदमा हामी पढ्दै जाँदाखेरि त्यहाँ चाहिँ भिडहरू देख्छौँ। तर येशू प्रभु चाहिँ जब त्यो डुङ्गामा चढ्न थाल्नुभयो, जब डुङ्गामा चढेर उहाँले प्रचार गर्नुभयो नि, अनि त्यहाँ चाहिँ हामीले के चाल पाउँछौँ भन्दाखेरि चाहिँ अब त्यो प्रचार चाहिँ त्यो के भन्छ मछुवाहरूलाई नै उहाँले गर्दै हुनुहुन्थ्यो है। अनि त्यहाँ चाहिँ यीशुले चाहिँ के गर्नुभएको छ थाहा छ? हजुर, शिक्षा दिनुभयो 4 पदमा। अनि 4 पदमा गएर अब बन्द गर्नुभएको, बोल्न बन्द गर्नुभएपछि उहाँले सिमोनलाई भन्नुभयो, किन चाहिँ बोली बन्द गर्नुभयो होला, प्रचार किन चाहिँ बन्द गर्नुभयो होला? हेर्नुहोस् है, अब उतापट्टि भिड लागिरहेको थियो, उहाँ कहाँ आउनुभयो? त्यतिखेर चेला थिएनन्, त्यहाँ लगभग थोरै मान्छे मात्रै थिए, मछुवा माछा मार्ने टिमहरू मात्रै थिए। अनि तिनीहरूलाई चाहिँ प्रभु येशूले प्रचार गर्नुभएछ। अनि उहाँले किन बन्द गर्नुभयो होला? एउटा प्रश्न छ है, किन होला भन्नुहोस् त, किन बन्द गर्नुभयो होला? किनकि उनीहरू थाकेका थिए। अनि अर्को कुरो के भइरहेको थियो, भोक पनि लागेको थियो होला पक्कै पनि रातभरि है, रातभरि माछा मार्दा भोक पनि लागेको थियो। अर्को कुरो के भने माछा नमरेर निराश पनि थियो। अनि प्रभु येशूले प्रचार गर्दा सायद उनीहरूलाई रिस पनि उठेको थियो होला होइन, हातमा काम पनि छैन, अब तपाईँहरूको व्यवसाय पनि छैन, दिनभरि पठाउ गयो, बल्ल बल्ल एकजना चाहिँ चढेको थियो, ललितपुर पुगेर एकछिनमै म पैसा दिन्छु भनेर फुत्ता भागेर गइदियो, पैसा पनि आएन है। अब त्यतिखेर चाहिँ तपाईँलाई सुसमाचार सुनायो भने कस्तो हुन्छ होला है? त्यतिखेर चाहिँ वचन प्रचार गहिरो कुरा, रहस्यको कुरा है, अब फर्केर आउनलाई तेल पनि सिद्धिसक्यो, अब तेल त लाएर आउँछु भनेको त्यो पनि छैन। अनि यतिखेर आगो झर्छ भनेर भनौँ भने एकछिन तपाईँको आगोलाई उता राख्नुहोस् भन्न थाल्छ होइन, होइन। अनि यीशु प्रभुले चाहिँ त्यो प्रचार गर्दाखेरि पक्कै पनि त्यहाँ के कुरो बुझिन्छ भने उनीहरूले सुन्न चाहेन है, वचन सुन्न चाहेन। त्यस कारणले यीशु प्रभुले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ वचनलाई बन्द गर्नुभयो। त्यस पछाडि के भन्नुभयो उहाँले, गहिरोमा लैजाऊ र माछा पक्रनको लागि आफ्ना जालहरू हान। अब प्रभु यीशुले चाहिँ के गर्न लाग्नु, त्यहाँ चाहिँ केन्द्रित गर्न लाग्नुभयो। अब चाहिँ माछा हान्नको लागि, माछा मार्नको लागि त्यो जाल चाहिँ उता अलिक गहिरोमा लैजाउँ त भन है। अब बाइबल स्टडीभित्र है गहिरोको कुरा हेर्नुहोस् है, अब अलिक गहिरोमा जानु पर्यो क्या। कतिपटक हामी बाइबलहरू पढ्छौँ अनि के हुन्छ, बाइबलहरू पढ्दाखेरि हामीलाई नि अनि प्रकाशहरू खुल्दैन, अनि त्यतिखेर अल्छी लाग्छ हो। अनि त्यतिखेर चाहिँ हामी भिडबाट पनि अलिक पर जानु पर्ने रहेछ, अलिक गहिरोमा जाने कुरा। अनि पत्रुसलाई चाहिँ भिडबाट छुट्याएर लानुभयो, अलिक गहिरोतिर लानुभयो, अलिक परतिर लैजाउँ त। अनि पत्रुसले त्यहाँ के भन्छ, मैले कतिवटा नोट चाहिँ गरेको थिएँ तर खण्डबाटै म त प्रचार गर्नु मन लाग्यो। अनि त्यहाँ चाहिँ शिक्षा बन्द गर्नु भएर अलिक गहिरोतिर लाने इच्छा गर्नुभयो। अनि उनीहरूको इच्छाहरू बुझ्नुभयो प्रभु यीशुले। त्यस पछाडि चाहिँ भिडलाई खिच्नको लागि हामी चाहिँ के गर्नुपर्छ, गहिरो जाने। एउटा चाहिँ भिडलाई अलिक छोड्ने पनि, डिस्टर्ब भएको ठाउँबाट चाहिँ हामी के गर्नुपर्ने रहेछ, बाइबल पढ्दा, हेलो, बाइबल पढ्दा चाहिँ अलिक टाढा पनि जानु रहेछ, एकान्तको बाइबल अध्ययन पनि हाम्रो हुनुपर्दो रहेछ। बुझ्नुभयो? भिडमा हामीलाई डिस्टर्ब हुन्छ नि, डिस्टर्ब भयो भने चाहिँ हामी चाहिँ के गर्नु पर्दछ, अलि बाहिर अलि गहिरोतिर जानु पर्दछ, अलिक टाढा पनि जानु पर्दछ, बुझ्नुभयो? अनि त्यस पछाडि चाहिँ नि म यहीँबाट भन्न चाहन्छु, अनि जाल हान भनेर भन्नुभयो। अनि 5 पदमा अनि पत्रुसले के भन्न जवाब दिँदै भनौँ उहाँलाई भने, हे स्वामी, हामीले रातभरि मेहनत गरेर पनि केही पक्रेको छैनौँ, तैपनि तपाईँले भन्नुभयो म जाल हान्छु। एउटा अचम्मको कुरो चाहिँ के छ भने नि, यो भित्र है पत्रुसलाई थाहा छ जतिकै गहिरोमा गए पनि जाल हाने पनि माछा मर्दैन, किनकि उनीहरू रातभरि धेरै एङ्गलले उनीहरूले माछा मार्नलाई ट्राई गरिसकेको थियो, हो कि होइन भन्नुहोस् त? थाकेको थियो उनीहरू है, थाकेको थियो। अनि त्यस कारणले पनि एक त आज्ञा पालन गर्नु अलिकति उनले चाहिँ के भन्छ, अल्छी लागेको छ आज्ञा पालन गर्नु। अर्को चाहिँ सुसमाचार त्यतिखेर किन नसुनेको होला भन्नुहोस् त? किनकि उनीहरूको इन्टेन्सन कहाँ थियो भने माछा मार्नु नै थियो क्या, माछा मरेन, उनीहरूको पुरा तनाव थियो भित्र है। अनि कस्तो हुन्छ होला, निराश है, हो कि होइन भन्नुहोस् त? कतिजनाको भिसा आयो भनेर खुरुरु कुदेर गएर ल तपाईँको चाहिँ अफर लेटर मात्रै हो, भिसा चाहिँ नआउनु पनि सक्छ भनेर कस्तो हुन्छ। अब उनीहरूको जीवनमा एउटा अफर लेटर मात्रै थियो है, थिएन। अनि त्यस पछाडि चाहिँ अलिक गहिरोमा गएर हान भन्दाखेरि चाहिँ उनीहरूलाई के लागेको थियो भने पत्रुसले चाहिँ के भन्छ भन्नुहोस् त? गुरुले भनिहाल्नु भयो, 5 पदमा जाउँ है त, के भन्छ भने सिमोन पत्रुसले जवाब दिँदै उहाँलाई भने, हे स्वामी, हामीले रातभरि मेहनत गरेर केही पनि पक्रेका छैनौँ, तैपनि तपाईँले भन्नुभयो म जाल हान्छु। अब दुईटा कुरा हामी एकदम यो गहिराभित्र जाउँ है। आज्ञा पालन भन्नुहोस् त,
आज्ञा
उसलाई थाहा छ मैले यहाँ जाल हान्दाखेरि माछा मर्दैन भन्ने कुरो, तर पनि अगुवाले भनेको सुन्ने व्यक्ति, बुझ्नुभयो त, उसले के गर्छ, रातभरि थाके बेला भनिहाल्नुभयो, मर्नु चाहिँ मर्दैन उसले भन्न खोजेको, रातभरि गर्दा नभए तपाईँले भनिहाल्नुभयो त म हान्नु चाहिँ हानिदिउँला। कसको लागि भन्नुहोस् त?
येशूको लागि
गुरुको लागि, येशूको लागि मात्रै भनिहाल्नुभयो, ल हानिदिन्छु नि त भनेर यसो गरेर हानेको थियो।
आज्ञा।
हेर्नुहोस् है कति अचम्म है, उसले आज्ञा मात्रै पालन गरेको है, तर पत्रुसलाई यो कुरो थाहा थियो कि पर्दैन भन्ने कुरो उसलाई चाहिँ पुरै थाहा थियो, पर्दैन भन्ने कुरो, तर उसले के गर्यो, आज्ञा पालन चाहिँ गर्यो। फ्याट्टै के भयो, हान्न साथै के भयो, माछा त आमामामा। अनि कति खुसी भयो होला भन्नुहोस् त। उनीहरूको इन्टेन्सन नै के थियो, माछा मार्नु थियो। त्यही माछा चाहिँ जालमा, जाल फाटो पनि भन्छ, अझै तलतिर पढ्दै गयो भनेदेखि है। अनि जब तिनीहरूले यसो गरे तब तिनीहरूले थुप्रै थुप्रै माछाहरू जालमा पारे, अनि तिनीहरूले जाल, अनि तिनीहरूको जाल पनि फाट्न लाग्यो। यो चाहिँ पत्रुसको टिम रहेछ है, फाट्न लाग्यो। अनि तिनीहरूले अर्को डुङ्गामा भएका आफ्ना साझेदारहरूलाई उनीहरू आउन् र तिनीहरूलाई सहायता दिउन् भनेर इसारा गरे। के गर के गर के बा डुब्न लाग्यो के भयो है, यता जहाज पनि डुब्न लागिसक्यो है, छक्क गर्छ, इसारा बोलो भनेको छैन, इसारा गरेर अलिक टाढा थियो होला होइन, ए के गरिन्छ भनेर उनीहरू चाहिँ लट्ठेर यो गुरुको कुरा नसुने पनि नहुने, पत्रुस चाहिँ जान्ने भएर गयो, घर जानुपर्ने भनेर गर्छ क्या, के होला भनेर उनीहरू पनि डुङ्गा लिएर आए, झ्याप्पै दुइटै डुङ्गा पो डुब्न लाग्यो, यति धेरै माछा, यति धेरै माछा, यति धेरै माछा। किनकि जब माछा मऱ्यो नि अनि त्यस पछाडि चाहिँ प्रभुको वचन सुन्न थाल्यो।
आमेन।
कहिलेकाहीँ हामीलाई नि परमेश्वरको वचनभित्र ल्याउनु पर्दाखेरि नि वचन सुन्नको लागि नि हामीभित्र भौतिक आशिषहरू पनि भुल्नु पर्दछ।
आमेन।
भौतिक आशिष छैन भने नि के हुँदो रहेछ भन्नुहोस् त? हजुर हजुर हो, मन पर्यो, धेरै राम्रो लाग्यो। एक ठाउँमा त हजुर सुने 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 अनि ए जुन पो लागेको छ के हो भने घरमा कुखुरा पनि काटेर राखेको थियो, अँ भन्दै पनि फुत्ता फुत्ता निस्केको थियो, हिँडेछन् दुईजना सुसमाचार सुनेर कहाँ गए गए है। अब यिनीहरू पनि यस्तै अवस्थामा थियो, तर भौतिक आशिषले पनि यति केन्द्रित भयो। हामी तलतिर हेर्दै जाँदाखेरि नि कि आफ्ना आफ्ना तिनीहरू अर्को डुङ्गामा भएका आफ्ना आफ्ना साझेदारलाई उनीहरू आउन् र तिनीहरूलाई सहायता दिउन् भनेर इसारा गरे। अनि तिनीहरू आएर दुवै डुङ्गा भरे, यहाँसम्म कि ती डुब्न लागे। जब सिमोन पत्रुसले यो देखे तब यसो भन्दै यीशुको घुँडामा घोप्टो परे। यहाँ चाहिँ फरक व्यक्ति भन्नुहोस् त। ल हेर्नुहोस् है, यहाँ चाहिँ एउटा अचम्म कुरा के भएको छ भने नि, पत्रुस चाहिँ सबै चेलाहरूभन्दा चाहिँ यहाँ चाहिँ फरक व्यक्ति छ है, फरक व्यक्ति छ। कसरी छ भन्नुहोस् त? अब त्यो पहिला त पत्रुस पनि यति छिटो त्यहाँ चाहिँ खुसीले नि त्यो आशिष देखेर, त्यो माछा देखेर रातैभरि नहानेको माछा त्योभन्दा गुना गुना गरेर माछाहरू परेको छ। अनि यसरी तान्न थाले, तान्न थाले, थुपारे थुपारे थुपारे, हो माछै माछा, आमामा के हुन लाग्यो, उनीहरूले चालै पाएन। तर पहिलो चाल चाहिँ कसले पायो? स्वर्गको सेन्स चाहिँ पत्रुसले गर्यो। हालेलुया। पत्रुस चाहिँ फरक व्यक्ति। अनि उसले चाहिँ के गर्छ भने त्यहाँ यीशुको सामु के गर्छ? घुँडा टेक्छ। हो, यीशुको सामु चाहिँ घुँडा टेक्न थाल्यो त्यो व्यक्तिले, रुन थाल्यो। अनि ऊ भित्र त दुईटा कुरा देख्छ। हेर्नुहोस् है, उसले त माछा मात्रै देखेन, तर उसले ऊ भित्र भएको उसको पापलाई पनि उसले देख्न थाल्छ। उसले पाप स्वीकार गर्न थाल्छ त्यहाँ है। घुँडा टेकेर के गर, कतिमा पढिदिनुहोस् त।
तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यत्तिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने।
साह्रै अचम्म मारे, मबाट टाढा जानुहोस्, किनकि म तपाईँको सामु आउनलाई योग्यको छैन। उसले आफूभित्र भएको पापलाई पनि उसले चाल पाउन थाल्छ। पत्रुस चाहिँ फरक व्यक्ति को भन्दा अरूभन्दा। उनीहरूले चाहिँ अचम्म तरिकाले साँच्चै माछा मर मात्रै भनो, अरूले साथीहरूले चाहिँ, तर पत्रुसले चाहिँ के भनो, म पापी भन्ने कुरो पनि उसले चाल पाए। हालेलुया, आमेन। आज तपाईँ र म चाहिँ अरूभन्दा फरक व्यक्ति हुनुपर्छ। संसारबाट त त्यसै पनि फरक व्यक्ति हो कि होइन भन्नुहोस् त?
हो,
तर हामी कस्तो हुनुपर्छ? अब हाम्रो कन्टेक्समा भन्नु पर्दाखेरि अरू मण्डलीभन्दा फरक व्यक्ति हो। विश्वासी चाहिँ विश्वासी नै हो, जयमसी नै हो, तर पनि अरू मण्डलीभन्दा चाहिँ पत्रुस जस्तै फरक व्यक्ति हुनुपर्छ।
आमेन।
हालेलुया, आमेन। हामी के हुनुपर्छ? फरक व्यक्ति। अरू मण्डलीले के गरे भन्ने कुरा होइन, हामी चाहिँ फरक व्यक्ति, फरक जीवन जिउने व्यक्ति नै हुनुपर्छ। आमेन, हालेलुया, आमेन। छक्क पर्छ त्यहाँ, उसले चाहिँ पश्चाताप गर्छ। अनि यसो हेर्दाखेरि यत्रो माछा मरिराखेको छ, घाम नपारे किन घुँडा टेकिराखेको होला, किन रुन थालेको होला, किन जानुहोस् भनेको होला। उहाँ जानुहुन्छ फेरि भोलि पनि माछा अर्को पनि चाहिएको छ, जालसाल खालि फेरि हान्नु पर्थ्यो होइन। आफ्नो मानवीय तर्कहरू उनीहरूको बिचमा त्यहाँ पक्कै पनि मानवीय तर्कहरू मनमनमा तरङ्गहरू आइराखे। पत्रुस चाहिँ फरक व्यक्ति छ। हालेलुया। अब चाहिँ साँच्चै हामी, किनकि त्यही चेलाको बिचमा पनि पत्रुस फरक थियो भने आज तपाईँ र म पनि फरक हुनुपर्छ अरू विश्वासीको बिचमा। हेर्नुहोस् है, अरू मण्डलीको बिचमा त्यति मात्रै नभएर हामी अनि आशिष चाहिँ कसको जीवनबाट यहाँ बगेको देख्छौँ थाहा छ? पत्रुसको जीवनबाट बगेको छ। अनि प्रभुले चाहिँ पत्रुसलाई ठ्याक्कै चिनिहाल्नु भयो।
यो मान्छे कस्तो भन्ने कुरो। सबै अरू चेलाहरूलाई चाहिँ के गर्नु, पत्रुसले बोलाउनु भएन, तर प्रभुले चाहिँ पत्रुसलाई नै बोलाउनु भयो, उहाँकै डुङ्गालाई छान्नुभयो है। अरूको डुङ्गालाई छान्नुहुन्थ्यो होला नि, अनि प्रभुले पनि चिनिहाल्नुभयो। त्यस कारण आज हामी पनि मानिसबाट र स्वर्गबाट चिनिएको व्यक्ति हुनुपर्छ। हालेलुया, आमेन, आमेन। आज हामीलाई कतिपटक बिहानै उठेर प्रार्थना गर्नु मन लाग्छ, मन लाग्दैन, अल्छी लाग्छ। रातिसम्म प्रार्थना गर्नु कतिलाई अल्छी लाग्छ भन्नुहोस् त? आमा लाग्दैन दिन। अनि अगुवा पास्टरले भनेको कुरा मान्नलाई कति तपाईँहरूलाई गाह्रो हुन्छ है। अब किनकि क्रिसमस पनि आउँदैछ, थुप्रो कामहरू पनि आउँदैछ, जवानहरूको धेरै काम पनि आउँदैछ है। अल्छी लाग्छ तपाईँहरूलाई, पक्कै पनि हो, मलाई पनि अल्छी लाग्छ। तर भन्नुहोस् त, कति धेरै काम गर्नु पर्यो भनेर तपाईँहरूलाई भन्नुहुन्छ, तर मण्डलीमा काम गर्नलाई चाहिँ अल्छी लाग्छ, काम पनि धेरै पनि हुन्छ, कराउने पनि हुन्छ अब है। तर पनि के गर्नुहोस् भने नि, पत्रुसले जस्तै नि, अब कति कहिलेकाहीँ प्रभुको निम्ति काम गर्नु पर्यो नि, मुकुट पाइन्छ, मुकुट न सुकुट हो कि होइन त चाहिन्छ लाग्यो साथी, मुकुट मुकुट भनेर त 3 बजेतिर उठाउँछ। त्यस कारणले अल्छी लाग्छ। अब पत्रुस पनि रातभरि काम गरेको थियो, रातभरि जाल हानेको थियो, माछा परेको थिएन, तर पनि उसले अल्छी मान्दै मान्दै पनि के गरेको थियो, जाल हान्यो है। हालेलुया। साँच्चै तपाईँलाई आज कतिपय कुराहरू तपाईँलाई अल्छी लाग्छ होला, पक्कै पनि लाग्छ नै होइन। अब 6 पदमा हेर्नुहोस् त, अल्छी मानेको छ कि छैन भन्नुहोस् त, 6 पदमा पढिदिनुहोस् त।
तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु।
रातभरि गरेको के को मुकुट चाहिन्थ्यो नि, अब भनिहाल्नु भयो, मुकुट नभए पनि म हान्छु नि त, छल्लक्क हान्यो त टुक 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 गरेर त्योभन्दा खुसी के आउँछ है, चाहेको कुराहरू है। त्यस कारणले कतिपय तपाईँलाई अल्छी लाग्छ है, गनगन चाहिँ गरेको छैन है, भित्र चाहिँ गनगन गरेर होला, तर तपाईँहरूले काम चाहिँ गर्नुहोस्। अनि यहाँ चाहिँ पत्रुसले चाहिँ अल्छी मान्दै पनि आज्ञा पालन गरेको कारणले चाहिँ के भयो, भौतिक आशिषहरू पनि पाउने रहेछ। हालेलुया। स्वर्गको आशिषहरू पनि पाउन रहेछ है। अनि मण्डलीमा सेवा गर्नलाई आज कतिपटक हामीलाई अल्छी लाग्छ, रातको समयमा प्रार्थना गर्नुपर्छ, चिसो छ, अनि प्रार्थना गर्ने कुराहरू टक्कै राति निन्द्राले छोड्न साथै उठेर परिणाम चाहिँ आउँछ। अल्छी गर्दै गरे तापनि परिणाम चाहिँ आउँदो रहेछ है। केले? आज्ञा पालनले। किनकि वचनले के भनेको छ भने तैँले गरेको परिश्रम चाहिँ के भनेको छ कसलाई थाहा छ? व्यर्थमा जाने छैन, खेर जाने छैन, परिश्रम चाहिँ आउँदो रहेछ। अब चिसो नलागो यसपालि के को बेथलेममा नि भित्रै बसेर म युट्युबमा हेरिहाल्छु नि भन्ने पनि हुनसक्छ। परिश्रम चाहिँ गर्नुपर्छ। त्यस कारणले परिश्रम चाहिँ तपाईँहरूको व्यर्थमा खेर जाने छैन। अनि अर्को कुरा, जाल फाट्ने गरी चाहिँ प्रभुले चाहिँ दिनुभयो है। के दिनुभयो? माछा। डुङ्गा पनि डुब्न लाग्यो। हामी 8देखि पढ्दै जाउँ त।
सबै यो देखेर येशूको पाउमा घोप्टो परे। सिमोन पत्रुसले भने, हे प्रभु, मबाट लैजानुहोस्, किनभने म पापी मानिस हुँ।
पापी भन्ने कुरो चाहिँ चाल पाउँछ। उसले चाहिँ माछा मात्रै देखेन, तर ऊ भित्र भएको पाप पनि उसले के गर्छ, चाल पाउँछ। 10मा पनि जानुहोस् त।
त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदारी थिए।
उनीहरू चाहिँ छक्क मात्रै परे होइन, सँगैको साथीले के गर्यो, उनीहरू चाहिँ छक्क पर्यो। तर सिमोनले आफूभित्र चाहिँ भएको पापलाई पनि देख्छ, फरक व्यक्ति है। अनि अझै पढ्दै जानुहोस् त।
येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ।
हजुर, अनि त्यहाँ चाहिँ के गर्नुभयो? पत्रुसलाई मात्रै, सिमोनलाई मात्रै प्रतिज्ञा गर्नुभयो है। तिमीले चाहिँ अब चाहिँ तिमीहरू भनेको छ कि तिमीले भनेको छ?
तिमीले।
तिमीले। पत्रुसलाई मात्रै प्रभु यीशुले चाहिँ कोट गरेर भन्नुभएको छ, मानिसलाई पक्रिनेछौ। अब माछा होइन, अब करियर सुरु भयो। हेर्नुहोस् है, अब अझै ओतिर अलिकति ओतिर आएपछि परमेश्वरले नि हामीलाई जब बोलाउनुहुन्छ नि, बुझ्नु हुँदैछ? बोलाउनु भएपछि उहाँले हाम्रो भविष्यको योजना पनि उहाँले देखाइदिनुहुन्छ, बताइदिनुहुँदछ। यीशुले के भन्नुभयो? मेरो पछि लाग, लागेको छ, लागेको छ, लागेको छ, लागेको छ, लागेको छ, लागेको छ, केही पनि छैन है। तर उहाँले नि जब मेरो पछि लाग मात्रै भन्नु भएन, त्यसको पछाडि उहाँले करियर पनि देखाइदिनु भयो। माछा होइन, तर तिमीले चाहिँ के गर्नेछौ?
मानिसलाई
मानिसलाई पक्रिनेछौ। त भनेर फेरि कतिले कुरो बुझ्नु भएन होला, पत्रुस त पुलिस पो रहेछ के हो भनेर, चेला बनाउँछौ भनेर भनेको। हालेलुया। अनि उता करियर पनि देखाइदिनुहुन्छ। हामी सेवा गर्ने व्यक्तिलाई हाम्रो भविष्यको योजना पनि उहाँले देखाइदिनु हुँदछ। हालेलुया। पछि मात्रै लाग भन्नु भएन, तर भविष्यको योजना उहाँले बताउनु। अनि त्यस पछाडि पढ्दै जानुहोस् त,
अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे।
के गरे रे?
सबै थोक त्यागेर,
सबै कुरो त्यागेर उहाँको पछि लागे। कस्तो दामी कुरा, सबै कुरो त्यागेर उहाँको पछि लागे। हेर्नु, दुईटा कुरामा, दुईटा व्यक्तिको बारेमा अहिले म भन्छु। सबै कुरो के त्यागेर?
सबै कुरो सब
सबै कुरो त्यागेर उहाँको पछि लागे। सबै कुरो त्याग्नु भनेको के होला अहिले हाम्रो भाषामा? तर प्रभुले नि हाम्रो अर्को भाषामा भन्दाखेरि चाहिँ सबै कुरो त्याग्नु भनेको चाहिँ पहिला गर्दै गरेको कुराहरू चाहिँ त्याग्ने। चुरोट खाँदैछ होइन, बोल्ने शैलीहरू, बुझ्ने कुराहरू के के छ होइन, होइन बुझ्नुभयो नि धेरै कुरा, घन्टी बजाउने कुराहरू त्यो भन फेरि यो राष्ट्रपति यो पनि नेता रहेछ भनेर भन्नुहुन्छ होला, त्यो भन्न खोजेको होइन है, होइन। बुझ्ने कुराहरू, त्याग्ने कुराहरू, सबै कुरो त्यागेर चाहिँ यीशुको पछि लाग्दछन्। त्यस पछाडि हुने घटनाहरू के के रहेछ हेर्नुहोस् है। अनि चाहिँ पत्रुसले परमेश्वरको मनको कुरा चाहिँ अल्छी गर्दै भए पनि के गर्यो, मनको कुरा चाल पायो। उसले अल्छी गर्दा गर्दै आज्ञा पालन गरेको कारणले अनि यीशुको कुरा, मनको कुरा पनि उसले चाल पायो। परमेश्वरले चाहनुभयो भने नि आज्ञा पालन गर्यो भने चाहिँ कुनै कुराको अभाव खाँचो हुँदैन रहेछ। हालेलुया, आमेन।
आमेन।
अनि आज्ञा पालन गरेको कारणले प्रशस्त मात्रामा त्यहाँ चाहिँ हामी देख्दछौँ है। रातभरि उनीहरूले टिमभित्र बसेर परिश्रम गरेको केही पनि पाएनन्, तर एउटा आज्ञा पालन गरेको कारणले कति छिटो ब्रेक थ्रु, यो चाहिँ मिराकल भन्छ, उनीहरूको जीवनमा चमत्कारको काम चाहिँ भएको छ। हालेलुया। जब आज्ञा पालन, अनि आज्ञा पालनको बारेमा मलाई मलेसियाको अलिकति याद आउँछ। पत्रुसले के भन्छ, यो तपाईँले के गर्नुभएको भन्ने जस्तै क्या, मैले चाहिँ आशिषहरू देख्दाखेरि चाहिँ पत्रुसको हातमा केही पनि थिएन, यति धेरै आशिष देख्दाखेरि पत्रुसले त्यतिखेर तपाईँ मेरो छेउबाट तपाईँ टाढा जानुहोस्, म किनकि योग्यको छैन भन्छ। अनि हामी मलेसियामा जाँदाखेरि पनि त्यो आशिषहरू देख्दाखेरि चाहिँ मलाई त्यो फिल हुँदै थियो क्या, हिजो मैले पढ्दै थिएँ ती कुराहरू फिल हुँदै थियो, साँच्चै परमेश्वरको कुराहरू चाहिँ चाल पाउँदै थिएँ मैले है, अनि सेन्स गर्दै थियो है। हामी चाहिँ फरक व्यक्ति, यीशुको कुरा बुझ्ने व्यक्ति पनि हुनुपर्छ, स्वर्गको कुरा सेन्स गर्ने व्यक्ति पनि हुनुपर्छ। हालेलुया। पत्रुस जस्तै प्रभुको मनको कुरा चाल पाउने व्यक्ति पनि हुनुपर्छ, पश्चाताप गर्ने अनि स्वर्गको कुराहरू चाल पाउने व्यक्ति चाहिँ हुनुपर्छ है। त्यो सँगैको साथीहरूले चाल पाएनन्, तर सँगै बस्ने पत्रुसले चाहिँ यीशु प्रभुको मनको कुराहरू चाल पाए। आमेन, आमेन।
अनि आज हामी पनि अरूको कुरा, अरूको मन मस्तिष्कलाई चाहिँ के गर्ने व्यक्ति हुनुपर्छ? ख्रिस्टतिर खिच्ने व्यक्ति हुनुपर्छ, प्रभुतिर फर्काउने। के कुराले भन्नुहोस् त? प्रभु यीशुले के कुरोले परमेश्वरतिर फर्काएको थियो? हजुर, के कुराले? मिराकल भएको कारणले, अचम्मको काम भएको कारणले। अनि त्यो हुनलाई पनि एउटा के भयो, समय लाग्यो। त्यो समय चाहिँ के थियो भन्नुहोस् त? अलिक पर गहिरोमा जानुपर्ने थियो, त्यो ठाउँहरू छोड्नु पर्ने थियो, ग्रुपबाट चाहिँ बाहिर आउनु पर्ने थियो, भित्र जानुपर्ने थियो। त्यस पछाडि मात्रै अनि चेलाहरू बन्न उनीहरू चाहिँ सफल भए, परमेश्वरको कुराहरू देख्न सफल भए। हालेलुया। अनि यीशु प्रभुले चाहिँ यहाँ के भन्नुभयो? 10 पदमा गएर चाहिँ यीशु प्रभुले अब उपरान्त तिमीले चाहिँ के भनेको छ, यीशु के अरे पत्रुसलाई नै कोट गरेर अब उपरान्त तिमीले चाहिँ माछा होइन तर मान्छेलाई समात्नेछौ। अनि त्यसको त्यो वचन चाहिँ कहिले पुरा भयो थाहा छ? जब प्रेरितको पुस्तकमा आएपछि उसले प्रचार गर्दाखेरि एकैचोटि 3000 जनाले बप्तिस्मा लिएका छन्, 5000 जनाले बप्तिस्मा लिएका छन्, 5000 जनाले एकैचोटि के गरेका छन्? ग्रहण गरेका छन्। 5000 जनालाई पनि एकैचोटि के गरेको छ? बप्तिस्मा दिएका छन्। हालेलुया। अनि यहाँ चाहिँ अचम्मको कुरा, जब यीशु प्रभुले बोलाउनु भयो नि, अनि यहाँ चाहिँ चेलाहरूले चाहिँ विशेष गरेर पत्रुसले चाहिँ के गर्छ भने नि, कुनै पनि त्यसलाई के भन्छ, परमेश्वरको बोलावटलाई नि, अब बोलावटको बारेमा परमेश्वरको बोलावटलाई चाहिँ के गरेछ भने पोस्टपोन गरेको छैन। पोस्टपोन भनेको कस्तो भन्नुहुन्छ नि, ए पत्रुस मेरो पछि लाग, आऊ अब चाहिँ के गर, मेरो पछि लाग, किनभने म तिमीहरूलाई अब चाहिँ तिमीले के गर्नेछौ, मान्छेहरूलाई समात्नेछौ, अनि मेरो पछि लाग भनेर भन्दाखेरि यहाँ दामी कुरो चाहिँ के छ भने नि, दामी कुरा चाहिँ यो भित्र के छ भने पत्रुस र अरू चेलाहरूले यीशुको पछि चाहिँ हुन्छ प्रभु भनेर स्वाट्टै लागिहाले। त्यस कारण प्रभुको बोलावट, साँच्चै प्रभुको बोलावट छ भने नि हामी आँखा चिम गरेर चाहिँ के गर्नुपर्छ, फुत्त के गर्नुपर्छ, अघि बढ्नुपर्छ। अनि पत्रुसहरूलाई कहिले पनि के भएको छ, खाँचो भएको छैन। चेलाहरूलाई कहिले पनि खाँचो बनाउनु, उहाँले चाहिँ बोलाइसकेपछि त्यो चेलाहरूले यति छिटो फैसला गर्छ, हस् भन्छ है। आज कतिजना हामी चाहिँ रियल प्रभुको बोलावट भन्दै हामी हस् भन्ने व्यक्ति हुनुहुन्छ, किनकि दुःख पाइन्छ। यहाँ पठाउ गर्ने कतिजना हुनुहुन्छ? ज्वाइँ हुनुहुन्छ है। हेर्नुहोस् है यतापट्टि, जस्तै जिपिएस भाइको पनि के भयो भने नि, भाइ र मेरो तुलना गर्छ है। प्रभुको बोलावटमा नि सरर र जिपिएस लिएर त गयो, अब त्यो जिपिएसले नि त्यो के भन्छ त्यसलाई, जिपिएस भन्छ हो, जिपिएस म्याप भन्छ हो, लोकेसन सरर यहाँ दियो ठ्याक्कै देखायो हो। सरर गएपछि अब त्यो जिपिएस म्यापले चाहिँ अब जस्तै भैरव चौरबाट चाहिँ यस्तो लेफ्ट साइड छिरेर चाहिँ अनि यस्तो यस्तो मात्रै त्यो बाटो मात्रै देखाइदिएको हुन्छ। तर हामी चाहिँ कताबाट गयौँ, भैरव चौरबाट नगएर सर्टकट बाटो कुन चाहिँ भनेर नामगेलबाटै गयौँ है। गएपछि त्यो जिपिएसले उल्टो देखाउँदा देखाउँछ, घरि यता देखाउँछ, घरि उता देखाउँछ, घरि उता देखाउँछ, घरि उता देखाउँछ। यो बोलावट पनि यो रहेछ है। प्रभुले स्वाट्टै बोलाएको बेला नि त्यो जिपिएसको सिधामा स्वाट्टै हिँड्यो भने हामी चाहिँ संसार हल्लाउने व्यक्ति पनि हुन्छ। आमेन। त्यस कारणले हामीले चाहिँ परमेश्वरको बोलावटलाई चाहिँ हामीले चाहिँ समयमा हामीले त्यो जिपिएसलाई च्याप्पै समातेर अगाडि बढ्यो भने चाहिँ हामी
परमेश्वरको जिपिएसलाई चाहिँ समयमा च्याप्पै समात्नु पर्दैन, साह्रै दुःख पाइँदो रहेछ। उहाँलाई पछाउने कुरो चाहिँ फेरि सजिलो कुरा होइन। के भन्छ त्यहाँ पत्रुसले के भन्छ, मेरो पछि लाग भनेर प्रभुले भन्दाखेरि के भन्नुभयो, के भन्नु थाहा छ? हो, मेरो घर परिवारमा एकपटक साह्रै कडा छ, एकपटक सोध्छु फेरि मलाई त आगो बाल्छ त भनेन है पत्रुसले है। चेलाहरूले सोधेनन्, प्रभुको बोलावटलाई च्याप्पै समाते हस् भनेर पछि लाग्छ है। हामी चाहिँ के गर्छौँ? अर्को जोखिम उठाउने व्यक्ति को थियो? अब्राहम पनि थियो। हेर्नुहोस् है, तैँले यो कुटुम्ब अनि आफ्नो घरानालाई आफन्तलाई छोडेर हारानबाट जा, उजाड स्थानतिर पो परमेश्वरले पठाउनु भयो। लग्जरियस घरमा बसेको मान्छे होइन, टक्कसँगले बसेको मान्छे, लग्जरियस लाइफ अर्काको ठाउँमा। अब अब्राहम चाहिँ यस्तो घरबाट नि कस्तो ठाउँमा पुग्यो? पालभित्रको जीवनमा जानु पर्यो अब्राहमको जीवन। हेर्नुहोस् है, अनि त्यस पछाडि छोराको लागि पनि बलिदान गर्नुपर्ने भयो। चुनौतीहरू त्यस्तो आउँछ, तर अब्राहमले सबै कुरामा आँखा चिम गरेर के भनाउने नि, हुन्छ प्रभु भनाउने। हालेलुया। के भन रे? हुन्छ प्रभु। यहाँ यीशुको चेलाहरू हुनुहुन्छ धेरैजना। आज सारा यदि अब्राहमले नि थाहा छ इसहाकलाई चाहिँ बलिदान दे, परमेश्वरले दिँदै हुनुहुन्छ, के गरौँ भनेर सारालाई सोधेको भए के हुन्थ्यो? के हुन्थ्यो? साराले के भन्थ्यो होला? हुँदैन है। हेर्नुहोस् है, जोखिम उठाउने व्यक्ति विश्वासमा है। एउटै छोरा छ, 116 वर्ष पुगिसक्यो। सारा पनि कति वर्ष पुग्यो? 110 होला, 110 कि 105 वर्ष पुगिसक्यो, 90 होइन, 90, 111 वर्ष पुगिसकेको थियो होला सारा पनि। त्यतिखेर त्यो छोरालाई बलिदान गर भन्दाखेरि आम्मा कस्तो भयो होला भन्नुहोस् त, कति गाह्रो कुरो भयो होला होइन। अनि त्यतिखेर बलिदान त गर्छु प्रभु, त म सारालाई सोध्छु है भने भए के हुन्थ्यो? कतिपय कुराहरू चाहिँ हामीले निर्णय गर्ने कुराहरू, उहाँलाई पछाउँदाखेरि चाहिँ फैसला गर्ने कुराहरू है। पत्रुसले चाहिँ रिस्क उठाउँछ, जोखिम उठाउँछ। हालेलुया, आमेन। अब्राहमले पनि जोखिम उठाउँछ। अनि त्यस पछाडि चाहिँ आज पत्रुस भनेर हामी चिन्छौँ, अब्राहम भनेर, अब्राहम चाहिँ के भनेर हामी चिन्छौँ? विश्वासको पिता, आशिषको पिता पनि भनेर हामी चिन्छौँ। हालेलुया, आमेन। त्यस कारणले आज हामी चाहिँ कस्तो हुनुपर्छ भने कतिपय कुराहरू चाहिँ हामीले निर्णय पनि लिनु पर्दछ है। छोरी मान्छे कोही छ त्यस्तो जोखिम उठाउने? कोही छ? कोही छ त? हजुर, बाइबलमा छ। आज म तपाईँलाई भन्छु, ए रहस्य कुरा, मर्कुसको 1:17 र 18 जाउँ त।
येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडेर उहाँको पछि लागे।
आमेन। के गरेको छ अरे? श्रीमतीसँग सोधेको छ, केटाकेटीसँग सोधेको छ हो, अरू जान्ने प्रिन्सिपलसँग पनि सोधेको छ, तर कसरी पछि लाग्यो रे? हजुर, तुरुन्तै। कसरी रे? तुरुन्तै यीशुको पछि लागेको छ। हालेलुया। अनि 18 पढिदिएको हो, त्यहाँ के छ 18मा चाहिँ?
तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे।
17मा फेरि पढिदिनु त।
येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु।
सुन्नुहोस् है, मेरो पछि लाग अनि म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। यहाँ चाहिँ यीशु प्रभुले दुईटा कुरा भन्नुभएको छ, एउटा मेरो पछि लाग, अर्को चाहिँ भविष्यको योजना पनि देखाइदिनु भएको छ। मानिसको जालहारी हुनेछस्, त्यो चाहिँ उनीहरूको करियर थियो। हालेलुया। अनि परमेश्वरले बोलाउँदाखेरि चाहिँ हामीलाई त्यत्तिकै बोलाउनु हुँदैन, केही कुरा राखिदिनुहुन्छ, देखाइ पनि दिनुहुन्छ, अनि मात्रै के गर्नुहुन्छ? बोलाउनुहुन्छ। हालेलुया। सुन्न साथै उनीहरू के गर्छन्? यीशुको पछि लागिहाल्छन्।
है। यो छोड्दाखेरि के हुन्छ होला, होइन, मेरो भविष्य के हुन्छ होला, उनीहरूले सोचेका छैनन्। अनि यो चाहिँ धेरै गाह्रो कुरो थियो है, हेर्दाखेरि, हो कि होइन भन्नुहोस् त? आज हामीलाई प्रभुले बोलाउनुहुन्छ, हामी होइन अहिले म त केही समय पछाडि मात्रै यो काम म गर्न सक्छु, एकपटक त विदेश चाहिँ घुमेर आउँछु, कसैलाई घुमेर आउँछु, कोही चाहिँ पैसा कमाएर केही न केही एउटा घडेरी केही पैसा कमाएर व्यापार गर्ने लिएर अनि मात्रै सेवा गर्छु भनेर भन्छौँ। तर प्रभुले चाहिँ के भन्छ, मेरो पछि लाग, अहिले नै लाग भनेर प्रभुले चाहिँ भनेको हुन्छ। हामी कहाँ अल्झेका छौँ? यहाँ चाहिँ धेरैजना हामी अल्झेका छौँ है, बुझ्नुभयो त? धेरै होइन, थोरैजना चाहिँ प्रभुले बोलाएको कुरालाई ठक्कैसँगले पछि लाग्ने उहाँको योजना उहाँले राखिदिएको छ तपाईँ र मेरो लागि। हालेलुया, हालेलुया, हालेलुया। उसले चाहिँ समयलाई पोस्टपोन गरेन है, तर तुरुन्तै के गर्यो, पछि लाग्यो। हालेलुया। अनि आज चाहिँ दुःख चाहिँ मैले पनि पाएको छु, मेरो जिपिएस नमिलेर है, परमेश्वरको जिपिएसमा नहिँडेको कारणले म अहिले भन्दाखेरि पो हेर्दाखेरि यस्तो कति हान्छ हान्छ, कहाँ पुग्थेँ होला के म, कत्रो ठुलो सेवकाई हुन्थ्यो होला क्या। जब अहिले हामीले सिकाउँदै गरेको भर्खरको भाइहरूले चाहिँ अहिले 7वटा गाडी छ त मण्डलीमा, 1200-1300 विश्वासीहरू छन्, उनीहरू ह्यान्डल गरेर बसिराखेका छन् है। तर म अहिले यहाँ छु, तर त्यो जिपिएसमा त्यतिखेर प्रभुले बोलाएको बेला हस् भनेर हिँडेको भए ड्युटी मेरो एक दिन ड्युटी थियो, 2 दिन छुट्टी थियो, तलब 1,25,000 थियो आजभन्दा 18, 17, 18 वर्ष अगाडि। अब त्योभन्दा के खोज्ने, र पनि त्यसले पनि पुगेन। हेर्नुहोस् है, कतिजना तपाईँहरू त्यस्तो लोभी टाइपको हुनुहुन्छ नि तपाईँको जीवनमा पनि। अस्ति त मैले कहिले भने मुसाको कथा र चाहिँ सिंहको कथासम्म पुगेको थाहा छ? थाहा छ है। सिंह पुगेर फेरि के मुसा भएको। मेरो जीवनमा पनि मुसाबाट चाहिँ सिंह, सिंहबाट फेरि मुसा भएको छु है, हुँदो रहेछ है। तर यहाँ समस्या के छ भन्नुहोस् त, त्यो उहाँले राखिदिनु भएको त्यो योजनालाई हामीले च्याप्पै समात्यौँ भने नि, तुरुन्तै तुरुन्तै समात्यौँ भने के हुन्छ थाहा छ? परमेश्वरले फेरि अर्को पनि योजना राखिदिनुहुन्छ। हालेलुया। अर्को योजना राख्नुहुन्छ, अर्को योजना राख्नुहुन्छ। किनकि जुन कुरालाई उहाँले राखिदिनुको योजनालाई हामी समात्दै पक्राउँदै जान्छौँ नि, अनि परमेश्वरले झन् ठुला कुराहरू, ठुल्ठुलो योजनाहरू राखिदिनुहुन्छ। हालेलुया। अनि कतिपल्ट चाहिँ हाम्रो हातमा आइसकेको योजनाहरू पनि फुत्केर जान्छ, बाहिर जाँदो रहेछ, किनकि त्यो योजनालाई हामी पक्रिँदैनौँ। किन पछि है प्रभु अहिले म गर्दिनँ भन्दाखेरि चाहिँ के हुँदो रहेछ, पोस्टपोन गरेको कारणले त्यो चाहिँ चिप्लेर जाँदो रहेछ। हालेलुया। लुका 1:26 देखि 31 सम्म पढिदिनुहोस् त। भेट्नुभयो?
छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटा कन्या केटी कहाँ गए जसको मगनी दाऊदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भए र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागे। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
आमेन। 32 सम्म होइन। अब यहाँ चाहिँ छोरी मान्छेले पनि के गर्छ, जोखिम मोल्छ। अब हेर्नुहोस् है, अप्ठ्यारो कुरा छोरी मान्छेहरू। एक त इजरायली जातिमा कोही व्यभिचारमा फस्यो भने त्यसलाई के गर्थे, ढुङ्गाले हानेर मार्ने चलन थियो, हो, ढुङ्गाले हानेर मार्ने चलन थियो। अब स्वर्गको दूत आएर के भन्छ भने नि, तिमी चाहिँ गर्भवती हुनेछौ अनि एउटा छोरा जन्माउनेछौ। अब त गर्भवती हुँदाखेरि इजरायलको कानुन अनुसार कति ठुलो रिस्कको कुरा छ, अनि कति रिस्कको कुरा थियो। ल हेर्नुहोस् त, अब हामी कहाँ जान्छौँ भने नि एउटा गजबको कुरा 34मा चाहिँ पवित्रताको कुरा छ। हजुर
मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
ल सुन्नुहोस् है, बाइबलभित्र कन्याको बारेमा हेर्नुहोस् है। त मरियमलाई थाहा थियो कि म कुनै पनि पुरुषसँग लसपस भएको स्त्री होइन, कसरी हुन सक्छ? अब हेर्नुहोस् त, अब उसको चाहिँ 7 जना बोयफ्रेन्ड थियो भने के हुन्थ्यो भन्नुहोस् त? त्यस कारण पवित्रताको कुरा छ है यहाँ, बुझ्नुभयो? पवित्रताको कुरा छ, बुझ्नुभयो? बुझ्नुभयो कि भएन? मरियम चाहिँ पवित्रता थियो। पवित्रताको जीवन जिएको कारणले के भने नि मरियमको जीवनमा परमेश्वरले योजना राखिदिनु भयो। हालेलुया। कस्तो व्यक्तिलाई भन्नुहोस् त? पवित्र जिउने व्यक्तिलाई चाहिँ परमेश्वरले आफ्नो योजना, भयङ्कर ठुलो योजना चाहिँ राखिदिनु भएको छ। हामी त 32मा पनि पढिदिनुहोस् त, त्यहाँ चाहिँ
उहाँ महान हुनुहुनेछ, परम प्रधानको पुत्र कहलाइनुहुनेछ, परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ।
सिंहासन दिनुहुनेछ। अनि योजना चाहिँ परमेश्वरले पवित्र जीवन जिउने व्यक्तिमाथि चाहिँ परमेश्वरले त्यस्तो योजना राखिदिनु हुँदो रहेछ। तपाईँहरू यीशु जन्माउन सक्नु हुँदैन, तर हुबहु यीशु जस्तै सेवा गर्ने छोराहरू चाहिँ तपाईँहरू जन्माउन सक्नुहुन्छ। मरियम जस्तै तपाईँहरू छोरीहरू जन्माउन सक्नुहुन्छ। हालेलुया। किनकि तपाईँको जीवन चाहिँ पवित्र जीवन हुनुपर्छ। हालेलुया, आमेन। अब यतापट्टि अर्को रिस्क किन के 38मा गएर हेरौँ त।
अनि मरियमले भने, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए।
के भनेको छ अरे मरियमले?
हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्।
तपाईँको वचन अनुसार के भनेको छ?
होस्।
होस्। उसले त वचनलाई के गर्छ? च्याप्पै समात्छ। हो, वचनलाई समात्छ। महिला पनि रहेछ नि त बाइबलमा। आमेन। पुरुष मात्र होइन रहेछ। त्यहाँ चाहिँ के छ भने महिलाले पनि परमेश्वरको वचनलाई चाहिँ रिसिभ गर्छ, जोखिम उठाउँछ। हालेलुया, आमेन। आज तपाईँहरू त्यो वचनलाई यस भन्ने छोरीहरू पनि हुनुपर्छ। आमेन। वचनलाई असम्भव कुरा, कति कठिनाइ कुरा थियो, कति अप्ठ्यारो कुरा थियो, र पनि यस हुन्छ, तपाईँले भने अनुसार वचन अनुसार जस्तै पुरा होस् भनेर भन्छ है। वचन मलाई होस्। अनि स्वर्गको दूत चाहिँ त्यहाँबाट उनी कहाँबाट गयो भन्छ। हालेलुया। अनि त्यस कारणले हामी चाहिँ त्यो भन्ने आमा दिदी बहिनीहरू हुनुपर्छ। आमेन, आमेन। अनि यो चाहिँ कस्तो भनेदेखि परमेश्वरले बोलाउँदाखेरि चाहिँ हाम्रो कम्फर्टेबल लाइफ जोनमा चाहिँ बोलाउनु हुँदैन, बुझ्नुहुँदैछ? आनन्दमय जीवनमा चाहिँ परमेश्वरले बोलाउनु हुँदैन, त्यहाँ चाहिँ क्रुस उठाउनु पर्छ, बुझ्नुभयो? हेलो जवानहरू, क्रुस उठाउने कुरा छ है यहाँ, बुझ्नुभयो? अप्ठ्यारो। अब किनकि त्यो स्वर्गको कुरा थियो है, स्वर्गको कुरा चाहिँ संसारसँग मिल्दैन। अनि जब त्यो स्वर्गको कुरा हामी बुझिसक्छौँ नि, अनि मात्रै त्यो हामी चाहिँ कम्फर्टेबल लाइफ चाहिँ हामी चाहिँ त्यतिखेर चाहिँ महसुस गर्न थाल्छौँ। बुझ्नुभयो कि भएन? नदेखि हामी महसुस गर्न सक्दैनौँ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अब यहाँ चाहिँ नि कम्फर्टेबल लाइफ चाहिँ हाम्रो चाहिँ देखिँदैन, तर पनि जब स्वर्गको कुरा हामी चाल पाउँछौँ नि, हाम्रो जीवन चाहिँ कम्फर्टेबल लाइफ हुन्छ। जब चाहिँ हामी स्वर्गको कुरा हामी चाल पाउँदैनौँ नि, अनि हाम्रो जीवनमा पनि त्यो कम्फर्टेबल लाइफ हुँदैन। अनि स्वर्गको कुराहरू जब चाहिँ हामीलाई कम्फर्ट हुँदैन नि, कम्फर्टेबल लाइफ चाहिँ जब स्वर्गको कुरा हामी बुझेपछि मात्रै त्यतिखेर हाम्रो जीवन चाहिँ इन्जोय चाहिँ त्यतिखेर हुन थाल्छ। हालेलुया। अब फाइनल गोल चाहिँ हामी यूहन्ना 19:38 देखि 40 सम्म गएर,
त्यसपछि अरिमाथियाको योसेफ, जो यहुदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए,
गुप्तमा मात्रै यीशुका चेला थिए। हेर्नुहोस् है, यहुदीहरूको डरले। कतिपय चाहिँ हामी त्यस्ता खालको चेला पनि हुँदो रहेछ। हेर्नुहोस् है। अनि
तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊ भनी बिन्ती गरे।
तर त्यतिखेर सबै चेलाहरू भागे। त गुप्तमा बसेका चेलाहरू कहिल्यै पनि म क्रिस्चियन हुँ भनेको थिएन नि, तर त्यसले त लास माग्ने आँट चाहिँ गरेको थियो राजासँग। हालेलुया। कतिपय लुकेको विश्वासीहरू पनि हुँदो रहेछन्। अनि
पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे।
लगे। हजुर, अनि अर्को
पछि उहाँ कहाँ राति आउने निकोदेमस पनि प्राय 33 किलो मुर्र र एलुवा मिश्रित द्रव लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा भरे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिल्यै कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहुदीहरूका तयारीको दिन थियो।
आमेन। हामी यति नै राखौँ। अब निकोदेमस भन्ने चाहिँ कस्तो व्यक्ति भने नि, त्यो पनि समाजसँग डराउने, तर के गर्थ्यो, लुकी चोरी यीशु प्रभुलाई चाहिँ राति राति चाहिँ यीशु प्रभुलाई भेट्न आउँथ्यो है। निकोदेमस सुटुक्क राति राति भेट्ने त्यस्तो प्रकारको चेला थियो। तर सबैभन्दा धेरै के गर्ने, खर्च गर्ने व्यक्ति चाहिँ फेरि निकोदेमस थियो है। रिस्क उठाउने, अन्त्यमा त्यो व्यक्तिले के गर्दछ, रिस्क पनि उठाउँदो रहेछ। हालेलुया। हामीले चाहिँ कतिपय के हुँदो रहेछ भन्नुहोस् त, गुप्तमा बस्ने चेलाहरू पनि हुँदो रहेछ, तर प्रभुलाई धेरै माया गर्ने चेलाहरू पनि हुँदो रहेछ। एउटा चाहिँ खुल्ला तरिकाले सबै त्यागेर आउने, सबै कुरो त्यागेर छोडेर आउने, तर अर्को चाहिँ व्यापार बिजनेस गर्ने। निकोदेमस चाहिँ धेरै धनी व्यक्ति पनि थिएछ त्यहाँ हेर्दाखेरि है, तर प्रभुलाई प्रेम गर्ने व्यक्ति पनि हुँदो रहेछ। यहाँ चाहिँ दुई प्रकारको चेलाहरू पनि हामी देख्दछौँ। हालेलुया, आमेन। आउनुहोस्, हामी आफ्नो छोराहरू छोरीलाई टक्कै अगाडि राखेर हात राखेर प्रार्थना गरिदिनु होला। हामी प्रार्थना गर्नेछौँ उठेर।